नाम सुन्दा लाग्थ्यो यो विद्यालयले साँच्चै ज्ञानको ज्योति फैलाउँछ। सहरको बीचमा ठूलो भवन, आकर्षक विज्ञापन र महँगो शुल्क। मैले पनि मेरो छोरा सुजनलाई ठूलो सपना बोकेर त्यहीँ भर्ना गरेँ। बाहिरबाट हेर्दा सबै कुरा चमकदार थियो, तर भित्रको कथा फरक थियो। मेरो छोरा घर आएर प्राय भन्थ्यो, "बुबा, आज हाम्रो कक्षामा सर आउनु भएन, उहाँहरू स्टाफ रुममा मोबाइल चलाउनुहुन्छ।" सुरुमा मैले विश्वासै गर्न सकिनँ। एक दिन छुट्टी लिएँ र विद्यालयको पछाडिपट्टि गएँ। गणित पढाउने माधव सर, जसलाई विद्यार्थीहरू डरले सम्मान गर्थे, उहाँ कक्षामा हुनुहुन्थेन। उहाँ स्टाफ रुमको कुनामा बसेर मोबाइलमा भिडियो हेर्दै ठूलो स्वरमा हाँस्दै हुनुहुन्थ्यो। अर्की अङ्ग्रेजी पढाउने मिस, उहाँको अगाडि कपीको ठूलो चाङ थियो, तर उहाँले कपी जाँच्नुको सट्टा साथीसँग व्यक्तिगत गफमा रमाइरहेकी थिइन्। ती दृश्यहरूले मेरो मन पोल्यो, रिसले होइन, पीडाले। यो स्कुलको नाम ज्ञानदीप थियो, तर यहाँ विद्यार्थीहरूको भविष्यको ज्योति निभाइँदै थियो। ठूलो शुल्क लिइन्थ्यो, तर कर्तव्यमा शून्य समर्पण। मैले प्रिन्सिपलसँग गुनासो गरेँ। उहाँले भने, "हेर्छु।" तर मलाई थाहा थियो, त्यो केवल प्रशासनिक औपचारिकता मात्र थियो। अन्तत मैले सुजनलाई त्यहाँबाट निकालेर अर्को सामान्य विद्यालयमा राखेँ। अनि त्यही दिन मैले बुझेँ, शिक्षा व्यापार बनेको छ। धेरै ठाउँमा विद्यालयको ठूलो नाम केवल अभिभावकलाई आकर्षित गर्ने एउटा जाल मात्र हो। वास्तविक ज्ञान न त भव्य भवनमा पाइन्छ, न त ठूला विज्ञापनमा। त्यो त केवल शिक्षकको इमान्दारी र समर्पणमा पाइन्छ।